अहिले यसरी ट्रस्टको काम हुँदै गर्दा खालको यो जुन ठुला खालका बिमहरू छ, यसमा चाहिँ साना खालका यसरी बिमलाई वाइल्डिङ गरेर राखेको देखिरहेका छन् भने जुन चाहिँ यो भैँमा राखेको ठुलो खालको माथिको छत छ त्यसको कार्य पनि अब केही दिनमा चाहिँ यसरी टपमा राखिने वाला चाहिँ देखिएको छ भने अब यो जुन खालको रफ्तारमा अहिले पावर हाउस यो काम भएको छ, पावर हाउसमा चाहिँ यो निकै नै हामीले चाहिँ मान्नुपर्ने काम हो। केही दिनदेखि यसरी चाहिँ चारैतर्फी चौतर्फी कामहरू भएको छ र पावर हाउसमा पनि हिजोदेखि चाहिँ यसरी ट्रस्टका कामहरू भएका हुनाले चाहिँ तिनै दिन 3देखि 4 दिनमा यो ट्रस्टको काम सकिने अहिले गतिविधि पनि देखिसक्यो भने रफ्तारमा कामदारहरूले यहाँका कामहरू गरिरहनु भएका छन्। माथिको टपमा वेल्डिङ गर्ने र लेभलिङ गर्ने कामहरू भइरहेका छन् भने हामीले यो जुन दुईजना कामदारहरू यसरी माथि बसेर धागोको सहायताले यहाँनिर ट्रस्टका लागि लेभलिङका कामहरू गरिरहेका छन् भने जति पनि बाँकी भागहरू छ यसरी चाहिँ जुन लेभलिङ मेसिनद्वारा निकालिएका यो बढी भएको भागलाई चाहिँ कटाइ गरेर यसलाई स्मुथ सर्फेसको निर्माण गरिन्छ र जुन भैँमा देखेका यी बेसका लागि राखिएका पोलहरू र जुन माथिको ट्रस्टको छानो छ त्यो छानोलाई चाहिँ सम्पूर्ण लेभलिङका काम सकिएपछि मात्रै जडान गर्ने अगाडि प्रक्रिया बढाइन्छ। अब केही दिनमा चाहिँ यो जुन ट्रस्टको काम सकिन्छ त्यसपछि यो फ्लड लाइटको कम्पनीलाई चाहिँ यहाँको सम्पूर्ण काम हस्तान्तरण गरिन्छ र यहाँनिर तल्लो भूभागमा देखिएका यी जुन केबल पाइपहरू छ, केबल पाइपका कामहरू हुन्छन् र जेनेरेटर पनि चाँडै नै चाहिँ यो जुन हाम्रो पावर हाउस छ त्यसमा चाहिँ जडान गरिने कुरा पनि आइरहेको छ। यो प्यानल फाउन्डेसनको जुन बक्सहरू छ यो चाहिँ अब अन्तिम अन्तिम चरणमा यसको जुन बन्ने कामहरू अन्तिम चरणमा आइसकेका छन् भने अहिले हामीलाई चाहिएको जम्मा 24वटा प्यानल फाउन्डेसनका बक्सहरू र अब अहिले यो जुन तिनवटा देखिएको छ यो चाहिँ अन्तिम हुनेवाला छ। अब यो बाहेक अन्य कुनै पनि खालका प्यानल फाउन्डेसनका कार्य चाहिँ हामीले देख्न पाउने छैनौँ भने अब यो बनेर बसेका यो निर्माण सम्पन्न भएका प्यानलका जुन फाउन्डेसनहरू छ त्यसको चाहिँ अब हामीले जडान प्रक्रिया निकै नै चाँडै देख्नेवाला छौँ। र साथीहरूले अहिले यसरी यहाँनिर जुन डन्डी बान्ने र जुन खालको फर्मा ठोक्ने कामहरू भइरहेका छन् यसमा चाहिँ अब आज सम्भवतः आज चाहिँ यसको ढलानको प्रक्रिया अगाडि बढ्नेछ र अहिले हामीले यहाँ चिल्लाउने लगायतका अन्य कामहरू पनि देखिएका छन्। यो चाहिँ आज यता दुईटा जुन प्यानल फाउन्डेसन छ त्यसको ढलानको काम हुन्छ भने यसको काम चाहिँ सम्भवतः भोलिबाट सुरु हुने पनि देखिसकेको छ। यसरी चाङ लगाएर राखेको अवस्थामा देखेका यी पोलहरू चाहिँ अब यो हाम्रो ट्रस्ट निर्माणतर्फ जानेवाला छ। साथीहरू, यसरी अस्थायी टोयलेटको व्यवस्था पनि भइसकेको छ। एनपिएल सिजन 2 नजिकै नजिकै गर्दाखेरि यसरी अब अस्थायी टोयलेटको यहाँनिर व्यवस्थापन भइसकेको छ भने केही दिनमा यस्तो खालको निकै नै ठुल्ठुला कन्टेनरमा टोयलेट बनाउने कामहरू पनि हुन्छ र त्यो टोयलेटहरूलाई चाहिँ जुन हाम्रो यता ब्लक ए को साइडमा खाली भूभाग छ त्यसमा लगेर राखिनेवाला छ। अहिले हामी जुन हाम्रो यो जेनेरेटर हाउस पावर सप्लाई हाउसतर्फ गएर दृश्य देखाइरहेका छौँ भने यसमा निकै रफ्तारमा कामहरू भएका छन्। जुन दुईटा तिनवटा माथि ट्रस्टका यो फ्रेमहरू थियो त्यसको लागि चाहिँ अहिले कामहरू भइरहेको हामीले देखिरहेका छौँ भने यसमा पनि यसरी जुन मेसिनद्वारा माथिको सर्फेस काट्ने र त्यसलाई समाउने कार्यहरू भइरहेका छन् भने उतापट्टि भागमा यस्तो खालको नट बोल्ट हाल्ने काम पनि हामीले देखिरहेका छौँ। यो लेभलिङ गरेर यसलाई एकै नासको बनाएर मात्र यसमा चाहिँ यस्तो ट्रस्टको कामहरू गर्न लागेका हामीले यतापट्टिबाट देखिरहेका छौँ भने यो निकै सुखद समाचार हो साथीहरू। अहिले चाहिँ यसरी यो जुन जेनेरेटर हाउसको कार्य यसरी सम्पन्न हुन लागिरहेको छ। अब यो एकै हप्तामा चाहिँ सम्पूर्ण ट्रस्ट जडान प्रक्रिया सकिने खालको दृश्य पनि देखेका छौँ। यसरी रिपोर्टिङको क्रममा अहिले यो जुन भूभाग छ यसमा निकै नै टहराहरू बनाइएको थियो। यो एल्मुनियमको जस्ता पाताले घेरेको यस्तो खालको टहरालाई चाहिँ अहिले हटाइएको देखिरहेका छन् भने काम सकिँदै जाने खालको माहौलमा चाहिँ यसरी यहाँ सम्पूर्ण खाली गरिसकेको र यहाँका अफिसहरू सारेर अहिले यो भागलाई चाहिँ खाली बनाएको पनि हामीले देखिरहेका छौँ। यतापट्टि अहिले यो जुन बाटो छ यो बाटो चाहिँ दोस्रो नम्बरको हाइमासतर्फ जाने बाटो हो भने यसमा ग्राभलिङका कुनै पनि कामहरू भएका छैनन् र केही दिनदेखि पानी परेर बसेको यी भागमा चाहिँ यसरी हिलो जमिसकेको छ। निकै नै अहिले दयनीय अवस्थामा देखिएको यो बाटोमा उचित कामहरू गरिदियो भने चाहिँ पोल जडानको लागि निकै नै सुविधा पनि हुनेवाला थियो। साथीहरू, अहिले म यो जुन पुरानो प्याराफिट थियो, पुरानो प्याराफिटको तल्लो भूभागमा आएर दृश्य देखाउँदैछु भने यहाँनिर जस्ता पाता लगायतका यसरी रडहरू अलपत्र अवस्थामा बसिसकेका छन् भने यसका कबाडीको अक्सन केही दिनमा सुरु हुनेवाला छ र जति पनि यता देखिएका कुर्सीहरू छन् जुन चाहिँ काम लाग्नेवाला कुर्सीहरूलाई चाहिँ पूर्ण माथितर्फ राखेर एउटा अडियन्सका लागि चाहिँ एक खालको बस्ने वातावरण पनि मिलाउने भन्ने कुरा आइरहेका छन् भने यो जुन कुर्सी छ त्यसलाई चाहिँ यी माथि भूभागमा जडान गरिन्छ र त्यसमा कम्तीमा पनि 500 देखि 1000 भन्दा बढी हाम्रो दर्शकहरू अट्ने भएकाले यसको पनि उचित व्यवस्थापन र उचित उपयोग चाहिँ हुने देखिसकेका छन् भने बाँकी भएका यी जस्तालाई घेरबारको लागि सदुपयोग गर्न सकिन्छ र यो जुन मेटलका खिया लागेका यो रडहरू छ यसलाई चाहिँ अब पूर्ण अक्सनतर्फ लगेर यसको बेचबिखन प्रणाली पनि अगाडि बढ्ने कुरो आइसकेका छन् भने यहाँनिर सरसफाइको कामहरू अहिले निकै रफ्तारमा भएको देख्न पाइरहेका छौँ। यो सम्पूर्ण घाँसहरू छ यसलाई चाहिँ कटिङ गरेर एउटा खालको राम्रो संरचनाको निर्माण पनि गरिन्छ। एनपिएल सिजन 2 भन्दा अगाडि हामीले एउटा राम्रो दृश्य चाहिँ टियु मैदानमा देख्नेवाला छौँ।
अहिले यो जुन ब्लक एफ छ, जुन ब्लक एफदेखि ब्लक सीसम्म सम्पूर्ण कामहरू सकिएको अवस्थामा छ। यतापट्टि तल्लो भूभागमा अझ पनि सरसफाइको कामहरू गर्न बाँकी देखिएका छन् भने रेलिङ लगायत अन्य कामहरू अहिले सकिसकेका छन्। जुन भित्रका यो भागहरू छन् यसमा पनि अझ सरसफाइको कामहरू देखिरहेका छौँ। अहिले कर्मचारीहरू परिचालन गरेर यसका सरसफाइ गरिदिएका भए काम निकै चाँडै सकिने देखिन्थ्यो भने अहिले चाहिँ यो जुन ब्लक खाली भएका ब्लक जुन कुर्सी अभाव भएर यतिकै अल्पत्रकालीन अवस्थामा बसेका ब्लकहरूमा चाहिँ कुर्सी र कुर्सी लगायत सरसामग्री नआएसम्म कुनै पनि काम नहुने जानकारी गराउन चाहे भने अहिले यसमा चाहिँ नट बोल्ट पनि जडान भइसकेका छैनन्। जुन अभाव भएका कारणले यसमा केही खालका कामहरू नभएको देखाउन चाहन्छु भने आज चाहिँ बिहानदेखि नै यतापट्टि हाम्रो जुन ब्लकहरू छ यतापट्टि हामीले जुन फाउन्डेसन 5 नम्बरको फाउन्डेसन छ त्योतर्फ चाहिँ रुख काट्ने काम, हाँगा छिँगाल्ने काम र यो जुन हाइमास्टका पोलहरू छ त्यसको जडान प्रक्रिया अगाडि बढेको देख्न पाइरहेका छौँ भने अब मौसम निकै नै खराब हुँदै गएको अवस्थामा आज यो काम चाहिँ पूर्णतः नसकिने खालको अवस्था पनि सृजना भइसकेका छन् र यो आज काम नसकेको अवस्थामा पूर्ण यसको काम चाहिँ भोलिदेखि सुरु हुने पनि जानकारी आएको छ।
यता टियुतर्फको ग्राउन्डमा पनि निकै खालको एउटा रोचक दृश्य देख्न पाइरहेका छौँ हामीले। अहिले ग्रास कटिङ निकै तेजीमा भइरहेको र एक पाटोको पूर्ण ग्रास चाहिँ फेरि काटिएको देखिरहेका छौँ भने अहिले टियु ग्राउन्डको अपडेट पनि हेरिहालौँ। जुन प्याराफिटहरू छ त्यसमा के कस्ता कामहरू भए त्यो पनि दर्शकमान साथीहरूलाई देखाउन चाहिरहेको छु। यतापट्टि यो हाम्रो जुन इस्ट जोन छ, इस्ट जोनमा चाहिँ केही दिनदेखि कामहरू नभएको, पछाडि भागमा मात्रै काम भएको भने अगाडि भागमा कुनै खालको कामहरू नभएको देखिरहेका छौँ भने यतापट्टि जुन माटोको ढिस्कुरो थियो त्यसलाई अहिले समाइसकेका छन्। यहाँनिर टियु मैदानको जुन यो रोचक दृश्य हामीले तपाईहरुलाई बारम्बार देखाइरहेका छौँ भने यसमा चाहिँ जुन ब्लक बी छ त्यसमा कुनै खालको कामहरू केही दिनदेखि नभएका र जुन कुर्सीका नटबोल्ट र यसरी चाहिँ कुर्सीको जुन नटबोल्ट र सरसामग्री छ केही दिनमा आए लगत्तै यसमा चाहिँ काम हुने भन्ने कुरा आइसकेका छन् भने अब 2 दिनदेखि 3 दिनमा चाहिँ यो तल्लो भूभागका जुन पनि ब्यारिकेडहरू छन् यो सम्पूर्ण हट्नेवाला छन् र यसको सरसफाई गरेर यसमा पूर्ण काँडे तारको एउटा खालको जाली हुनेवाला छ। जुन हामीले यसमा यस्तो खालको जालीहरू देखिएका छन् त्यस्तै खालको जाली चाहिँ अब यो जस्ताको भूभागमा राखिनेछन् र यो दुईटा जेनेरेटरलाई पनि निकै चाँडै पावर हाउसतर्फ लगिने सुरसार गर्दैछन्। साथीहरूलाई यो अपडेट मैले आज साँझको 6 बजे बनाइरहेको छु भने अहिले यो माथिको जुन जस्ता राखेको भाग छ र रुखहरू छ यसमा चाहिँ यो सम्पूर्ण जस्ताहरू निकालेर पछाडिको भागमा जडान हुन्छ र यतापट्टि देखिएका जुनै पनि धरापयुक्त रुखहरू छन् त्यसको कटिङ प्रक्रिया चाहिँ अगाडि बढ्ने भन्ने जानकारी पनि आइसकेको छ भने यो सँगसँगै अहिले एउटा दुईटा रुखहरू चाहिँ काट्न थालिसकेका छन्। यसरी मुढा तेर्सिएर बसेको अवस्थामा हामीले अहिले दिन निकै राम्रो हुँदै गएको र यो मौका छोपेर 4 नम्बरमा र 5 नम्बरमा यसरी हाइमास्ट पोलको कामहरू गरेको देख्दाखेरि निकै खुसी लागिरहेको।